तिमीबाट कुनै भुल भएको छैन बहिनी, तिमीले माफी मागिरहनु पर्दैन।
अनि भाइ, तिमीबाट नि केही भुल भएको छैन, भुल त हामीले गरेका हो, माफी त हामीले माग्नुपर्ने हो भाइ।
हो बाबु, भुल त तिमीहरूबाट केही भएको छैन, गल्ती त हामीहरूबाट भएको छ। तिमीहरूका बाउबारीदेखि आजसम्म हामीले धेरै दुःख दियौँ, भुल त हामीहरूबाट भएको छ बाबु।
इष्टमित्रको नाताभन्दा मनको नाता गहिरो हुँदो रहेछ भाइ। यो कुरा मैले बल्ल आज आएर थाहा पाएँ। मलाई माफ गरिदेऊ भाइ। आज दुर्गा भवानीलाई साँची राखेर दसैँको दिनमा मैले तिमीलाई मेरो आफ्नो भाइ माने।
ठिक भन्यौ तिमीहरूले। आजसम्म मैले एउटा छोरा मात्र छ भन्न ठानेको थिएँ। आज दसैँको दिन दुर्गा भगवती मातालाई साक्षी राखेर जेठो छोरा यो, जेठो बुहारी यो, कान्छो छोरा तिमी, कान्छी बुहारी तिमीलाई माने। ल म टिका लगाइदिन्छु।
वा मेरो ठुलो बा, वा मेरो ठुलो आमा, वा मेरो बाउ, वा मेरो आमा, अनि म चाहिँ को नि?
तिमी हामी सबैको प्यारो मान्छे, ठुलो बुवाको ठुलो मामीको प्यारो भतिज, बुवा मुवाको प्यारो छोरा, अनि मेरो चाहिँ बुढेसकालको खेल्ने साथी प्यारो नाति मेरो आउबा, होइन त?
कुरा मात्र गर्ने हो कि टिका पनि लाउने हो बा?
ठिक भन्यौ नाति। ल बुहारी, टिका साई जान्ला, टिका तयार गर त।
हस् बुवा हजुर।
नमस्कार, हामी केआरएम एन्टरटेनमेन्ट परिवारको तर्फबाट 2082 सालको विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामीले त दसैँ मनायौँ, हजुरहरूको दसैँ पनि शुभ रहोस् है त। ह्याप्पी दसैँ।